मिड रेन्ज तथा बजेट डिभाइसहरूमा चाइनिज ब्रान्डहरूको दबदबा रहँदै गर्दा सामसुङले पनि यहाँ आफूलाई पेश गरेको छ एक बजेट डिभाइसको साथमा। सामसुङले यहाँ लिएर आएको छ ग्यालेक्सी J2 2018। यो डिभाइसमा के नयाँ देख्न पाइन्छ त? यो डिभाइसले के के फिचरहरू अफर गर्दछ त? यस भिडियोमा जान्नेछौँ ग्यालेक्सी J2 2018 को पुरा स्पेसिफिकेसन। नमस्कार साथीहरू, मेरो नाम हो प्रदीप। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ यहाँ सामसुङले लिएर आएको छ 5 इन्चको डिस्प्ले भएको ग्यालेक्सी J2, जहाँ पाउन सकिन्छ एक सुपर एमोलेड डिस्प्ले र प्रोटेक्सनको लागि यहाँ कर्निङ गोरिल्ला ग्लास प्रयोग गरिएको छ। तर यहाँ स्क्रिन रिजोल्युसनको कुरा गर्ने हो भने यहाँ मात्र 540 गुणा 960 रिजोल्युसन पाउन सकिन्छ, यानि कि 220 PPI density. आजको टाइममा 220 PPI density यो मजा आउने विषय होइन साथीहरू। यो डिभाइसको लुक्स आकर्षक छ तर प्रिमियम भन्ने फिल गराउँदैन, किनभने यो डिभाइस बजेट डिभाइस हो। यहाँ प्रयोग भएको छ प्लास्टिक ब्याग, त्यसो भएको कारणले यो डिभाइसमा प्रिमियमको फिल पाउन सकिँदैन। र क्यामेराको कुरा गर्ने हो भने पाउन सकिन्छ 8 मेगापिक्सलको rear camera single LED flash लाइटको साथमा, अपर्चर रहेको छ f2.2। र भिडियो रेकर्डिङको कुरा गर्ने हो भने यहाँ फुल HD video record गर्न सकिन्छ 30 फ्रेम पर सेकेन्डमा। फ्रन्ट क्यामेराको कुरा गर्ने हो भने साथीहरू यहाँ 5 मेगापिक्सलको सेल्फी सुटर दिएको छ, जसको अपर्चर रहेको छ f2.2, जुन सेल्फी फ्ल्यास लाइटको साथमा आउँछ। र यहाँ स्टोरेजको कुरा गर्ने हो भने 16 जिबीको स्टोरेज दिएको छ। ऱ्यामको कुरा गर्ने हो भने 1.5 GB RAM दिएको छ। आजको डेटमा यार 1.5 GB RAM यो हुँदै नहुने कुरा हो। यद्यपि इन्डियन भर्जनको लागि भने 2 जिबीको ऱ्याम दिएको छ र बाँकी अन्य कन्ट्रीहरूको लागि भने 1.5 GB RAM, यो भनेको निकै नै कम हो। आजको डेटमा मिनिमम 2 GB त हुनैपर्छ, अझ 3 GB हुनुपर्ने हो, कमसेकम 2 जिबीले काम चलाउन सकिन्थ्यो, तर यहाँ सामसुङले दिएको छैन साथीहरू। र यहाँ ब्याट्रीको कुरा गर्ने हो भने साथीहरू ब्याट्री पनि निकै नै कम दिएको छ, मात्र 2600 mAh को। र त्यसमाथि यो ब्याट्री नन रिमुभेबल होइन, रिमुभेबल ब्याट्री हो। सफ्टवेयरको कुरा गर्ने हो भने साथीहरू यहाँ पाउन सकिन्छ एन्ड्रोइड 7.1 नुगाट। सबैले ओरियो दिइरहेका छन् आजको डेटमा, तर सामसुङ अझै पनि चलिरहेको छ 7.1 नुगाटमै। थाहा छैन सामसुङले किन यस्तो गरिरहेको छ। अन्य फिचरहरूको बारेमा कुरा गर्नुपर्दा यहाँ सामसुङ मल तथा सामसुङ पेको फिचर पाउन सकिन्छ, जुन राम्रो कुरा हो यो डिभाइसको लागि यो प्राइस रेन्जमा। र कनेक्टिभिटीको कुरा गर्ने हो भने Bluetooth version 4.2, FM radio, GPS र माइक्रो USB 2.0 र 3.5 mm audio port जस्ता फिचर पाउन सकिन्छ। सेन्सरको कुरा गर्ने भने फिङ्गरप्रिन्ट सेन्सर त दिएको छैन र अन्य सेन्सरहरू पनि लगभग सबै सामसुङले खाइसक्यो, उही एक्सेलेरोमिटर, प्रोक्सिमिटी सेन्सर मात्रै पाइन्छ। र यहाँ प्राइसको कुरा गर्दाखेरि साथीहरू नेपालमा त हाल एभाइलेबल छैन। यो डिभाइस इन्डियामा 8190 इन्डियन रुपिसमा पर्चेस गर्न सकिन्छ, यानि कि लगभग 13,000 नेपाली रुपियाँ। लगभग यही प्राइसमा नेपालमा सार्वजनिक हुन सक्यो भने सायद कम्पिटिसन गर्न सक्छ चाइनिज ब्रान्डहरूसँग, र पनि अलिकति एक्सपेन्सिभ नै हुन जान्छ, किनभने यहाँ हामीले HD display पनि पाइरहेका छैनौँ, ब्याट्री पनि कम छ, त्यसमाथि रिमुभेबल ब्याट्री छ, ऱ्याम पनि अलिकति कम छ आजको डेटमा। त्यसैले सामसुङले कम्पिटिसन गर्न निकै नै गाह्रो छ बजेट सेगमेन्टमा आजको डेटमा। साथीहरू यहाँहरूलाई के लाग्छ सामसुङ ग्यालेक्सी J2 2018 को बारेमा मलाई कमेन्टमा बताउन नभुल्नुहोला। आशा छ यहाँहरूले यस भिडियोलाई मन पराउनु भएको छ। यदि मन पराउनु भएको छ भने कृपया यस भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। साथै यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। साथसाथै यहाँहरूको मनमा रहेका कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव भए त्यो पनि लेख्नुहोला। आगामी दिनहरूमा पनि यस च्यानल मार्फत यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया ग्याजेट संसारलाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि आउने नोटिफिकेसन बेल आइकनमा पनि दबाउनुहोस् ताकि मेरो नयाँ नयाँ भिडियोको नोटिफिकेसन यहाँहरूलाई मिलिरहोस्। हवस् त यस भिडियोमा यति नै, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।